नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको एउटा सापट लिन मन लाग्यो शब्द, ढुक्क हुनुस्, अब चाहिँ बजार बढ्छ हैन। सम्भवतः केही टेक्निकल इन्डिकेटरहरूले अलिकति कन्फिडेन्ट चाहिँ बढाएको छ मलाई आफूलाई पर्सनल्ली कुरा गर्नु पर्दाखेरि। त्यसैले पनि मैले तपाईहरुलाई बजार बढ्न सक्ने सम्भावना चाहिँ अधिकतम देखिएको छ भन्ने जानकारी यो भिडियो मार्फत गराउन चाहन्छु। धेरै पछाडि तपाईहरुको माझमा यो भिडियो लिएर म उपस्थित भएको छु। अब यसको आधार के हो भन्ने विषयमा त हामी टेक्निकल्ली आधार नै हो हैन, मसँग कुनै गोप्य सूचना अथवा त्यस्तो केही पनि होइन। टेक्निकल्ली आधारमै टेकेर मैले बजार बढ्न सक्ने सम्भावना बढ्छ भनेर 100% ग्यारेन्टी गर्न सकिनँ। सम्भावना चाहिँ बजार बढ्ने सम्भावना चाहिँ 70-80% चाहिँ प्लस पर्सेन्टमा हिसाब 70-80% प्लस चाहिँ बजार बढ्ने सम्भावना चाहिँ रहेको छ। हामी केही कुराकानीहरू त बजारको बारेमा गर्ने नै छौँ हैन। यद्यपि हामीले बजारमा चाहेको खालको सिचुएसन अझै चाहिँ प्रष्ट रूपमा चाहिँ देखिएको छैन हैन। जस्तो एउटा यो लो बनायो, अर्को लोवर लो बनायो, सानो टाइम फ्रेममा हामीले आवरली टाइम फ्रेममा हेरिरहेका छौँ। यो श्रृङ्खलाले निरन्तरता पाइरहेकै छ। यो श्रृङ्खलाले निरन्तरता पाइराख्दाखेरि हामी कन्फिडेन्ट हुन सक्ने अवस्था रहँदैन। हामीले भनेका छौँ सानो टाइम फ्रेममा हेर्दै आउँ, सानो टाइम फ्रेमबाट चाहिँ हामी बल्ल ठुलो टाइम फ्रेममा जान्छौँ भनेका छौँ। सानो टाइम फ्रेमबाट हेर्दाखेरि एउटा लो बनायो, 15 मिनटलाई हेर्दाखेरि अर्को हायर लो बनायो, तर के भएन यहाँ हायर हाई बन्न सकेन र फेरि के भयो यहाँ लोवर हाई, तपाईँको यसको तुलनामा लोवर हाई बनिसकेको छ। अब यो कुराहरूलाई केलाउने हो भने चाहिँ त्यति धेरै पोजिटिभ हुन सकिने ठाउँ देखिँदैन सानो टाइम फ्रेममा। तर मैले कुरा गर्न खोजिरहेको विषयमा चाहिँ के हो भने एउटा त यो जुन क्यान्डल बनेको छ हिजो, यो आफैमा रिभर्सल क्यान्डल छ। अब यो क्यान्डल भ्यालिड हुन पर्छ भन्ने कुरा अर्को क्वेसन मार्क आउँछ। यो क्यान्डल भ्यालिड हुने आधार के छ भन्ने विषयमा मैले थोरै कुराकानीहरू गर्छु। सर्वप्रथम यो क्यान्डललाई मैले मार्क गरेँ हैन। बजार बढ्ने सम्भावना बलियो देखिरहँदाखेरि हामीले याद गर्नै पर्ने एउटै कुरा भनेको चाहिँ के हो भने यो क्यान्डलको हाईलाई राम्रो भोल्युम सहितको एउटा चाहिँ यो क्यान्डलको हाई चाहिँ राम्रो भोल्युम सहित चाहिँ ब्रेक गर्नुपर्छ भन्ने हो। लगभग लगभग यो हिजोको क्यान्डलको हामीले हाईको कुरा गर्ने हो भने यसको हाई भनेको 2623 प्लस रहेको छ हैन, समथिङ पोइन्ट रहेको छ। त्यो एरिया चाहिँ हेर्नुपर्ने हुन्छ। अब टेक्निकल इन्डिकेटरहरूले के भन्छ भने तपाईँले हिजोको भोल्युम हेर्नुभयो भने हिजोको भोल्युम हुन त केही कुराले बढाएको छ हैन। हिजो अलिकति डिभेन्चरतिर चाहिँ लगानीकर्ताहरू बढेको गएको देखिन्छ, किनभने अधिकांश टर्नओभरहरू चाहिँ डिभेन्चरबाट आएको छ। टप 5 नै डिभेन्चर आएको छ, top 6, top 7, top 8, top 9 हैन। डिभेन्चर चाहिँ टप 9 सम्म हिजो डिभेन्चर आएको छ भने डिभेन्चरतिर अलिकति लगानीकर्ताहरूको आकर्षण बढेको चाहिँ देखिन्छ, त्यसले चाहिँ भोल्युम बढाएको देखिन्छ, त not bad. अब अर्को चाहिँ मलाई अलिकति कन्फिडेन्ट लागेको कुरा पनि के हो भने ओभरसोल्ड जोनमै छ यो छन चाहिँ। यो खालको जुन खालको यो डाइभर्जेन्स देखिन्छ, यो डाइभर्जेन्सले चाहिँ मलाई थोरै कन्फिडेन्ट बढाइराखेको छ एउटा हैन। यो हेर्नुभयो भने यो प्रष्ट रूपमा छ। अब एमएसिडीमा त्यस्तो धेरै पोजिटिभ कुराहरू चाहिँ देखिँदैन। अब बुलिन्जर ब्यान्ड्सको कुरा गऱ्यौँ भने लोवर ब्यान्डसँगै छ। अब अलिकति बजारले यो एरियामा आएर बटम लाउने सम्भावना कतिको रहन्छ भन्ने कुरा त वेट एन्ड सीकै कुरा रहला। तर ओभरअलमा बजारले एउटा राम्रो पिकअप लिन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति बढी नै एक्साइटेड चाहिँ छौँ भन्ने कुरा चाहिँ हो हैन। सो अब बाँकी कुराहरू त हामीले वेट एन्ड सीकै कुराहरू रहेको छ। Let's see हेरौँ कस्तो रहन्छ। अब पिभोटको लेभल ब्रेक गर्न सकिरहेको छैन हैन। पिभोटको लेभल भनेको लगभग 2627 70तिर छ। अब ओभरअल सिनारियो हेर्दाखेरि अहिले नै त्यस्तो धेरै ओभर कन्फिडेन्ट भइहाल्ने सिनारियो चाहिँ हामीसँग छैन। यद्यपि बजारले यहाँनिर बटम लगाएर चाहिँ जाने कुरा चाहिँ अलिकति बढी बलियो देखिएको छ। यो एरिया हामीले पहिला पनि मार्क गरेका थियौँ होइन, यो जुन पोतेका छौँ यो एरिया चाहिँ यसको बटम एरिया हुनुपर्छ भन्ने हो। हेरौँ कस्तो रहन्छ। ओभरअल वेट एन्ड सीकै कुरा हो। आशा गरौँ आगामी हप्ता बजारले अलिकति केही राम्रो सुरुवात गरेको प्रष्ट रूपमा चाहिँ देखाउँछ भन्ने आशा गरौँ। Thank you for watching.